नमस्कार सम्पूर्ण भाइ बहिनीहरूमा, म सुलभ सर र आजको क्लासमा हामीहरू बिबिएस सेकेन्ड इयरको फाइनेन्सियल म्यानेजमेन्ट च्याप्टर 1 को चाहिँ क्लासलाई कन्टिन्यू गर्दैछौँ। लास्ट क्लासमा हामीहरूले nature and importance of financial management हेरेका थियौँ। त्यस्तै गरेर अर्को टपिक भनेको चाहिँ हामीहरूले फाइनेन्स विथ अर्गनाइजेसन भनेर पनि हामीले हेरिसकेका छौँ। र आजको क्लासमा चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक, जुन चाहिँ इक्जाममा एकदमै धेरै सोध्ने पनि गर्छ, इम्पोर्टेन्ट टपिक हामीहरूको फङ्सन अफ फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ हेर्दैछौँ है त। फङ्सन अफ फाइनेन्सियल म्यानेजमेन्ट हेर्दैछौँ। इक्जाम पोइन्ट अफ भ्यूबाट यो 10 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। त्यसैले यसलाई चाहिँ राम्रोसँग तपाईँले हेर्नुपर्ने हुन्छ र डिटेलमा मैले भन्ने कोसिस पनि गर्नेछु। र ल, र क्लास स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो रिक्वेस्ट छ तपाईँहरूलाई चाहिँ, अहिलेसम्म तपाईँहरूले चाहिँ सुलभ सरलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गरिदिनु होला, सो that हामी अहिले नयाँ छौँ, तपाईँहरूको सपोर्टको एकदमै धेरै आवश्यकता छ। र म जति पनि मैले पढाएको कुराहरू छ, कन्टेन्टहरू छ, त्यसको चाहिँ स्टडी मेटेरियलहरू, नोट्सहरू, नोटिसहरू है, त्यो मैले फेसबुकमा पनि राख्ने गर्छु। हाम्रो फाइनेन्स हामीहरूको चाहिँ फेसबुक ग्रुप पनि जोइन गर्नु होला, फाइनेन्स फर अल भनेर छ। यति भन्दै आजको क्लासमा स्टार्ट गर्छु है त। अब म जान्छु नेक्स्ट टपिक छ हामीहरूको function of financial management। Function of financial management भनेर छ। अब फङ्सन हेर्ने हो भने चाहिँ हामीहरूको दुई खालको फङ्सन छ। एउटा छ हामीहरूको म्यानेजरियल फाइनेन्स फङ्सन भनेर छ। म्यानेजरियल फाइनेन्स फङ्सन भनेको छ एक्जिक्युटिभ फाइनेन्स फङ्सन। यो चाहिँ सिनियर म्यानेजरहरूले गर्ने कामहरू हो। जम्मा चारवटा काम छ। इन्भेस्टमेन्टसँग रिलेटेड डिसिजन भयो, त्यसै गरेर फाइनेन्सिङ रिलेटेड डिसिजन भयो, डिभिडेन्ड डिसिजन भयो र वर्किङ क्यापिटल डिसिजन भयो। अब यो डिसिजनहरू एकदमै इम्पोर्टेन्ट डिसिजन छन्, किनभने चाहिँ यो फाइनेन्सिङ डिसिजन हामीले अहिले यहाँ पढे पनि पछि गएर हाम्रो यो न्युमेरिकल च्याप्टरहरू बन्छ है। फाइनेन्सिङ डिसिजनको पनि न्युमेरिकल च्याप्टरहरू बन्छ। डिभिडेन्ड डिसिजन भनेर हाम्रो एउटा च्याप्टर छँदैछ, वर्किङ क्यापिटल डिसिजन भनेर एउटा च्याप्टर छ। यो दुइटा च्याप्टर त लास्ट दुइटा च्याप्टर हो, भइहाल्यो यो दुइटा च्याप्टर। त्योभन्दा अगाडिका च्याप्टर 3देखि च्याप्टर 7सम्म हामीहरू इन्भेस्टमेन्ट डिसिजनसँग रिलेटेड छ कि फाइनेन्सिङ डिसिजनसँग रिलेटेड छ, जुन हामीले न्युमेरिकल पछि गर्नुपर्ने हुन्छ। तर अहिले जस्ट हामीले थ्योरिटिकल्ली मात्रै बुझ्ने कोसिस गर्छौँ। इन्भेस्टमेन्ट डिसिजन भनेको चाहिँ हामीहरूले लङ टर्म प्लानिङ गर्दाखेरि, लङ टर्म प्रोजेक्टमा इन्भेस्ट गर्दाखेरि चाहिँ त्यसको रिस्क र त्यसको रिटर्न एनालाइसिस गर्छौँ, त्यसको चाहिँ विभिन्न इस्टिमेसनहरू निकाल्छौँ हामीहरूले। भनेपछि फाइनेन्सियल डिसिजन भनेपछि त्यो इन्भेस्टमेन्ट डिसिजनलाई चाहिने पैसा कुन सोर्सबाट ल्याउँदाखेरि चाहिँ हामीलाई कस्ट सस्तो पर्छ भनेर चाहिँ गर्छौँ। इन्भेस्टमेन्ट डिसिजन भनेको चाहिँ भोलिको दिनमा हामीहरूले अर्गनाइजेसन एक वर्ष रन भइसकेपछि केही प्रफिट गर्ला अर्गनाइजेसनले, त्यो प्रोफिटलाई कसरी बाँड्ने, इन्भेस्टरहरूलाई कसरी कति पोर्सन दिने भन्ने कुरा चाहिँ डिभिडेन्ड डिसिजन अन्तर्गत आउँछ, जुन हामीले लास्ट च्याप्टरमा पढ्छौँ यो कुराहरू चाहिँ। वर्किङ क्यापिटल भनेर चाहिँ हामीलाई डे टु डे अपरेसनको लागि एउटा क्यास कन्भर्जन साइकलको लागि चाहिँ कति पैसा चाहिन्छ भनेर निकाल्नको लागि चाहिँ हामीहरूले वर्किङ क्यापिटल डिसिजन पढ्छौँ। सर र भनिदिएको छु, हामीले अलिकति डिटेलमा चाहिँ मैले यहाँ गराउँछु, तर मोर डिटेलली चाहिँ हामी पछि आउने च्याप्टरहरूमा च्याप्टर पढ्दै जाँदाखेरि चाहिँ कुराहरू क्लियर हुँदै जान्छ। त्यसै जस्ट सर्फेसले हेर्ने कोसिस मात्रै गर्नु होला, एकदम डिटेलली छिर्ने कोसिस नगर्नु होला अहिले है। ल, त्यसै गरेर हाम्रो छ अर्को छ हामीहरूको रुटिन फाइनेन्स फङ्सन छ अथवा इन्सिडेन्टल फाइनेन्स फङ्सन भन्छ। यो डे टु डे बेसिसमा गरिने कामहरू छ। अब डे टु डे बेसिसमा गरिने कामहरू भनेको जम्मा हाम्रो दुईवटा काम मात्रै छ, एउटा रेकर्डिङ, एउटा रिपोर्टिङ है। यसको लागि सम्झिने सबैभन्दा सजिलो तरिका भनेको के हो? एकचोटि रेकर्डिङ गर्छौँ, सुरुमा रेकर्ड गर्छौँ, पछि के गर्छौँ, त्यसलाई रिपोर्ट गर्छौँ। रेकर्ड गर्ने र रिपोर्ट गर्ने काम मात्रै हो। तपाईँ भर्खरै कुनै कम्पनी जोइन हुनुभएको छ भने तपाईँलाई कुनै कुनै काममा तपाईँलाई रिपोर्टिङको लागि लगाइदिइहाल्छ, रेकर्डिङ गर्न लगाइदिइहाल्छ। त्यो कम्प्युटरमा रेकर्ड गर्नुपर्ने इन्ट्रीहरूको कामहरू सबै रेकर्डमा पर्छ भनेपछि त्यसलाई गरेको कामहरूलाई के गर्नुपर्छ, एक्सेल सिटमा बनाएर रिपोर्ट गर्नुपर्ने हुन्छ। भनेपछि रेकर्डिङ र रिपोर्टिङको कामहरू हुन्छ। के के पर्न सक्छ हेरौँ है त। Supervision of fixed and current assets, supervision of fixed and current assets हुनसक्छ। हामीहरूको जति पनि करेन्ट एसेट्स र फिक्स एसेट्स छ, त्यसको बारेमा के गर्नुपर्ने, रेकर्डिङ गर्नुपर्ने होला। Supervision of fixed and current assets, supervision of cash receipt and डिस्बर्समेन्टको कुरा आउँछ, सेल्स इन्ट्री होइन, कलेक्सन इन्ट्रीहरू हान्नुपर्ने कुराहरू केमा पर्छ त हाम्रो supervision of cash receipt and डिस्बर्समेन्टमा पर्छ। Safeguard of the cash balance, अब चाहिँ लकरहरूलाई त्यसरी पैसा राख्नुपर्ने होला, चेकहरू राख्नुपर्ने होला, कुनै कन्ट्र्याक्टका पेपरहरू राख्नुपर्ने होला, इन्सुरेन्सका पेपरहरू राख्नुपर्ने होला है, भ्यालुएबल डकुमेन्टहरू राख्नुपर्ने हुन्छ। त्यही भन्न खोजेको हामीहरूको safeguard of the cash balance र सुरुमा क्यास सेभ गर्नु पऱ्यो र त्यसपछि विभिन्न खालका डकुमेन्टहरू सेभ गर्नु पऱ्यो। दुइटा आइसक्यो। Taking care of mechanical detail of financing भनेर छ। विभिन्न खालका लेटरहरू लेख्नुपर्ने हुनसक्छ, रेकर्ड गर्नुपर्ने हुन्छ, विभिन्न खालका रिपोर्टहरू, कन्ट्र्याक्ट पेपर बनाउनु पर्ने हुन्छ। त्यहाँ मसिना कुराहरू हुन्छन्, सानो सानो कुराहरू, क्लजहरू हुन्छन्, त्यसलाई पनि के गर्नु पर्यो, हेर्नु पर्यो। त्यसै गरेर record keeping of the financial performance of the firm, record keeping of the financial performance of firm। वर्षको अन्तिममा चाहिँ हामीहरू विभिन्न खालका रिपोर्टहरू बनाउँछौँ, sales report, annual report, growth report जस्ता कुराहरू बनाउनु पर्ने हुन्छ, जसले चाहिँ के गरोस्, हामीहरूको पर्फर्मेन्स चेक गर्न मद्दत गरोस्। त्यसै गरेर फाइनली के गरिदिने, reporting to the top management। अब के गरिदिने, रिपोर्टिङ गरिदिने। कसलाई रिपोर्टिङ गरिदिने त? टप म्यानेजमेन्टलाई रिपोर्टिङ गरिदिने। यदि टप म्यानेजमेन्टलाई रिपोर्टिङ गर्ने हो भनेपछि हामीहरूको के अन्तर्गत पर्छ त? यसले investment decision, financing decision, dividend decision, working capital डिसिजनमा चाहिँ ऱ्यासनल डिसिजन लिन के गर्छ, मद्दत गर्छ। यही सबै कुराको इनपुटले चाहिँ हामीले के गर्ने हो त, हामीहरूले चाहिँ अब ठुल्ठुला डिसिजन लिन चाहिँ सघाउँछ। र हामीहरूको सिनियर म्यानेजरहरूले यसकै बेसिसमा सानसाना रिपोर्टहरू बनेर ठुलो रिपोर्ट बन्छ, ठुलो रिपोर्टको बेसिसमा के गर्नुहुन्छ त, आफ्नो डिसिजनहरू दिनुहुन्छ। ओके, अघि मैले सर र भन्न त भनिदिएको थिएँ, रेकर्डिङ र रिपोर्टिङ भनेर भनिदिएको थिएँ, तर त्यतिले मात्रै पुग्दैन, इक्जाममा त्यति दुई लाइन मात्रै लेखेर त हुँदैन, पक्कै पनि धेरै लेख्नुपर्ने हुन्छ। त्यसैले चाहिँ अलिकति डिटेलली चर्चा गरौँ। रुटिन फाइनेन्स फङ्सन अन्तर्गत, routine finance function are those which generally do not require managerial involvement to carry out them. This function assist to execute financial manager function. This function are carry out by junior level staff in the firm. Some example of the routine function are भनेर भनिरहेको छ। रुटिन फाइनेन्स फङ्सन भनेको चाहिँ यो इन्ट्री लेभल फाइनेन्स फङ्सन हो। अब यसमा चाहिँ डेली प्रत्येक कुरामा सोधेर गरिराख्नु पर्दैन। आज तपाईँले अफिस गएर जुन काम गर्नुहुन्छ भोलि पनि त्यही काम गरिराख्नु भएको छ भने चाहिँ त्यो के अन्तर्गत पर्छ, तपाईँको रुटिन फाइनेन्स फङ्सन अन्तर्गत पर्छ। यदि फाइनेन्स रिलेटेड हो भने चाहिँ तपाईँको रुटिन फाइनेन्स फङ्सन अन्तर्गत पर्छ। यसमा चाहिँ एप्रुभल लिइराख्न जरुरी छैन। तपाईँले आज आएर पनि त्यही गर्नुहुन्छ, भोलि आएर पनि त्यही गर्नुहुन्छ। तपाईँले सेल्सको इन्ट्री हान्दै हुनुहुन्छ भनेपछि, तपाईँले कलेक्सनको इन्ट्री हान्दै हुनुहुन्छ भनेपछि सोधिराख्नु परेन नि है, जहिले पनि त्यही गर्ने हो भनेपछि त्यो रुटिन बेस्ड फाइनेन्स फङ्सन भयो। त्यो रुटिन बेस्ड फाइनेन्स फङ्सन भयो। के के छ हेरौँ। सुरुमा छ supervision of cash and payment. Supervision of केही इम्पोर्टेन्ट कुराहरू मात्रै लेखाएको छु मैले, सबै लेखाएको छैन। Supervision of cash receipt and payment, cash payment भनिरहेको छ। The firm make number of payment every day for the various material its purchase and service stake. कुनै पनि अर्गनाइजेसनले चाहिँ हजारौँवटा के हो ट्रान्जेक्सन गरेको हुन्छ, पेमेन्टको ट्रान्जेक्सन गरेको हुन्छ, पर्चेसको ट्रान्जेक्सन गरेको हुन्छ, सर्भिस लिएको, सर्भिस दिएको, कुनै सामान पर्चेस गरेको, सबैको के हुन्छ ट्रान्जेक्सन भइरहेको हुन्छ, क्यास रिसिप्ट भइरहेको हुन्छ, क्यास के भइरहेको डिस्पर्स भइरहेको हुन्छ होइन। So one must look after this daily cash transaction. Staff from the finance department will have to do it. अब हेर्नुहोस् है, अर्गनाइजेसनमा क्यास विभिन्न खालका ट्रान्जेक्सनहरू भइरहेका हुन्छ, क्यास ट्रान्जेक्सन भइरहेका हुन्छन्। यो क्यास ट्रान्जेक्सनको कसैले कसैले त प्रोपर रेकर्डिङ त गरिदिनु पऱ्यो, प्रोपर इन्ट्री त हानिदिनु पऱ्यो। यो कसले गर्छ भन्दाखेरि फाइनेन्स डिपार्टमेन्टले गर्नुपर्ने हुन्छ। Staff from the finance department will have to do it भनिरहेको छ। भनेपछि सुपरभिजन अफ क्यास रिसिप्ट र क्यास पेमेन्ट भनेको के हो? अर्गनाइजेसनमा हजारौँवटा ट्रान्जेक्सन हुन्छन्, क्यास ट्रान्जेक्सन हुन्छन्। किनभने चाहिँ अर्गनाइजेसन कि त त्यो म्यानुफ्याक्चरिङ बेस्ड कम्पनी होला कि त सर्भिस बेस्ड होला। अब त्यसमा पनि के पैसा आएको होला कि पैसा गएको होला, यसको आएको र गएको दुइटै हिसाब एकदम राइट वेमा चाहिँ के गर्नुपर्ने हुन्छ, सफ्टवेयरमा इन्ट्री गर्नुपर्ने हुन्छ। यो फाइनेन्स डिपार्टमेन्टले गर्छ। यो बेसिक काम भयो है त। त्यस्तै गरेर अर्को काम दिन्छु म। अर्को काम छ हामीहरूको custody and safeguarding of valuable paper भनिरहेको छ। Custody of safeguarding of valuable paper, cash and valuable paper, cash पनि पर्छ है यसमा। त्यसैले a firm during its course of business own land, property, buy insurance policies, enters contract with the suppliers, invest in the securities होइन। अब बिजनेस गर्ने क्रममा अर्गनाइजेसनमा विभिन्न खालका लाल पूर्जाहरू उसँग आउला, चेक आउला, ब्याङ्क ग्यारेन्टी आउला, एलसी आउला है, इन्सुरेन्सका पेपरहरू आउला, कन्ट्र्याक्ट पेपरहरू आउला होइन। उसले विभिन्न खालका सेयरहरूमा लगानी गर्ला, यो कारोबार चलिरहन्छ, उसले चाहिँ विभिन्न खालको कारोबार चलिरहन्छ। त्यस्तो अवस्थामा चाहिँ this transaction are evidence by the document. अनि यो सबै डकुमेन्टहरू जति पनि यो पोलिसी कन्ट्र्याक्ट पेपरहरू हामीले बनाएका छौँ, यो के गर्नु पऱ्यो, फर्मल्ली एकदम मिलाएर फाइलिङ गरेर राख्नुपर्ने हुन्छ। जस्तै लाल पूर्जाको कागजहरू होइन, इन्सुरेन्सको पोलिसीहरू, कन्ट्र्याक्ट पेपरहरू त राम्रोसँग राख्नुपर्ने हुन्छ, सिरियल्ली डेट वाइज मिलाएर राख्नुपर्ने हुन्छ। This paper must be safeguarded and staff from the finance department do it. र सबै मिलाएर राख्ने काम क्रोनोलोजिकल्ली, कुनै अब जस्तै ब्याङ्क ग्यारेन्टीको कुरा गर्ने हो भने चाहिँ तपाईँहरूको चाहिँ एक्सपायर हुन्छ, त्यो कुनै चेकहरू हुन्छ त्यो पनि एक्सपायर हुनसक्छ, त्यसलाई पनि ट्र्याकिङ गर्नुपर्ने हुन्छ, राखेर मात्रै भएन त्यसलाई ट्र्याकिङ पनि गर्नुपर्ने हुन्छ। यो कुराहरू के अन्तर्गत पर्छ त हामीहरूको custody and safeguard of valuable paper अन्तर्गत पर्छ। त्यस्तै गरेर अर्को छ हामीहरूको record keeping of outside financing भनेर रहेको छ। यसमा छ business firm often fall short of the fund to run their business. कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ कारोबार गर्ने क्रममा चाहिँ कहिलेकाहीँ हामीसँग पैसा नहुन सक्छ, पैसाको सर्ट हुनसक्छ होइन। अर्गनाइज बिजनेस हो, कारोबार गर्दै जाँदाखेरि कहिलेकाहीँ पैसाको अभाव हुनसक्छ, पैसा नपुग्न सक्छ। In such situation they either borrow from the bank or issue the securities in the market. त्यस्तो अवस्थामा चाहिँ अर्गनाइजेसनले के गर्छ त, ब्याङ्कबाट लोन लिनुपर्ने हुन्छ र कम्पनी अलिक ठुलै छ भने चाहिँ उसले चाहिँ के गर्न सक्छ, सेयरहरू इस्यु गर्न पनि सक्छ मार्केटमा होइन। In both cases a lot of the paper work have to be done. र यस्तो अवस्थामा चाहिँ विभिन्न खालका पेपर वर्कहरू गर्नुपर्ने हुन्छ। All this mechanical detail of news New outside financing are taken care by the finance people. र यस्तो बेलामा विभिन्न खालको कन्ट्र्याक्टहरू बनाउनु पर्ने हुन्छ। अब यसमा विभिन्न सानो सानो क्लजहरू हुन्छ होइन, यो क्लजहरू चाहिँ राम्रोसँग स्टडी गर्ने, राम्रो खालको चाहिँ कन्ट्र्याक्ट पेपरहरू बनाइदिने। भोलि दिनमा चाहिँ यो एउटा कुनै क्लजले गर्दाखेरि चाहिँ पैसा फस्ने कुराहरू हुनसक्छ, धेरै रिस्की काम पनि हो यो। त्यसैले चाहिँ यस्तो अवस्थामा चाहिँ फाइनेन्सले चाहिँ के गर्नुपर्छ, लिड लिनुपर्छ, यो कामहरू फाइनेन्सले नै गर्नुहुन्छ। अब यति मैले भने, यहाँ तिनवटा मात्रै लेखाएको छु मैले, अरूमा पनि तपाईँहरूले चाहिँ आफूले यसरी मिलाएर लेख्न सक्नुहुन्छ, किनभने धेरै लामो हुन्छ भनेर चाहिँ मैले लेखाएको छैन। फङ्सन अफ फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत हामीहरूको पहिलो फङ्सन रहेको छ इन्भेस्टमेन्ट डिसिजन। चारवटा डिसिजन छ हामीहरूको, investment decision, financing decision, working capital decision र डिभिडेन्ड डिसिजन भनेर छ। जस अन्तर्गत सुरुको हामीहरूको डिसिजन भनेको चाहिँ इन्भेस्टमेन्ट डिसिजन छ। इन्भेस्टमेन्ट डिसिजन है त, म्यानेजरियल फाइनेन्स फङ्सन अथवा एक्जिक्युटिभ फङ्सनको पहिलो डिसिजन रहेको छ, पहिलो फङ्सन रहेको छ हामीहरूको investment decision. It is concern with the selection of investment proposal. Selection of investment proposal भनेको प्रोजेक्ट अथवा जुन ठाउँमा हामीले लगानी गर्ने हो त्यसलाई भन्छौँ हामीले इन्भेस्टमेन्ट प्रपोजल अथवा प्रोजेक्ट पनि भन्ने गर्छौँ है त। चलन चल्तीको भाषामा प्रोजेक्ट अथवा इन्भेस्टमेन्ट प्रपोजल भन्छौँ। And the investment of the fund in the selected proposal. अब इन्भेस्टमेन्ट डिसिजन के छ भन्दाखेरि चाहिँ हामीहरूको इट केसँग कन्सर्न छ भन्दाखेरि चाहिँ विभिन्न खालका प्रोजेक्टहरू हुनसक्छ, त्यसलाई राम्रोसँग त्यसको रिस्क र रिटर्नलाई एनालाइसिस गरेर चाहिँ त्यहाँ भएका विभिन्न प्रोजेक्टहरूमध्ये कुन प्रोजेक्टलाई चुज गर्ने प्रोसेस नै के हो हामीहरूको चाहिँ इन्भेस्टमेन्ट डिसिजन हो। यसलाई अर्को भाषामा हामीहरूले क्यापिटल बजेटिङ डिसिजन अथवा long term capital mix decision पनि भन्छौँ। यसलाई के पनि भन्दा रहेछौँ त हामीहरूले क्यापिटल बजेटिङ डिसिजन अथवा long term capital mix decision पनि भन्दा रहेछौँ। It includes the decision concern with the acquisition, modification and replacement of the long term assets. अब यसलाई चाहिँ बुझ्नको लागि चाहिँ एउटा हामीले फ्याक्ट्रीको इक्जाम्पल लियौँ अथवा फ्याक्ट्रीमा युज हुने त्यो मसिनको इक्जाम्पल लियौँ, त्यसबाट बुझ्न सजिलो हुन्छ। जब जब अर्गनाइजेसनको चाहिँ एउटा फर्मको चाहिँ के छ फ्याक्ट्रीमा चाहिँ के गर्नु पर्यो, त्यो मसिनलाई के गर्नुपर्ने हुनसक्छ, मसिनलाई के गर्नुपर्ने हुनसक्छ, तिनवटा कुरा गर्नु पर्ने हुनसक्छ। एउटा आरएएम, राम है त, राम भनेर सम्झिनु होला। आरबाट आउँछ हामीहरूको रिप्लेसमेन्ट गर्नु पर्यो, त्यो मसिन पुरानो भयो, कवाडी भयो, टेक्नोलोजीले साथ दिएन, त्यसलाई के गर्नु, रिप्लेस गर्नुपर्ने हुनसक्छ। एबाट आउँछ एक्विजिसन, एउटाले पुगेन, हामीलाई दुईटा तिनवटा चारवटा बनाउनु पर्ने एक्विजिसन है। त्यस्तै गरेर मोडिफिकेसन, हुन त त्यही पुरानो मसिन काम गरिरहेको छ, त्यसमा केही कुराहरू चाहिँ मोडिफाई गर्नुपर्ने छ। यो तिनटै कुराको लागि, चाहे त्यो रिप्लेसमेन्टको केस होस्, चाहे त्यो एक्विजिसनको केस होस्, चाहे त्यो मोडिफिकेसनको केस होस्, तिनटै केसमा चाहिँ तिनवटा केस चाहिँ हामीको केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट डिसिजन छ। यसरी चाहिँ कुनै पनि अर्गनाइजेसनको चाहिँ इन्भेस्टमेन्ट डिसिजन गर्दाखेरि चाहिँ कम्पनीले चाहिँ के हो किन गर्छ भन्दाखेरि चाहिँ आरएएम राम भन्ने सम्झिनु होला, किन त्यो पुरानो टेक्नोलोजीलाई रिप्लेस गर्नको लागि होला अथवा अझ बढाउनको लागि, एक्सपान्ड गर्नको लागि होला अथवा त्यसलाई मोडिफाई गर्नको लागि चाहिँ हामीहरूले इन्भेस्टमेन्ट डिसिजन गर्छौँ। र इन्भेस्टमेन्ट डिसिजन गर्न त्यति सजिलो छैन। एकचोटि डिसिजन गऱ्यो भने चाहिँ अर्गनाइजेसनको ठुलो पैसा चाहिँ के हुन्छ, बाहिर जान्छ र यो काम हुन पनि हामीलाई के लाग्छ, लामो समय लाग्छ अथवा यसको रिटर्न लिनलाई चाहिँ यसको इन्भेस्टमेन्ट गरेको पैसा उठाउन पनि हामीलाई धेरै लामो समय लाग्छ। त्यसैले चाहिँ एकदमै क्यालकुलेसन गर्न, यसको एस्टिमेसन गर्न जरुरी छ है त। Appraisal and selection of the capital investment proposal. Okay, यसमा चाहिँ हामीले एप्राइजल गर्छौँ, कुन कुन के के फ्याक्टरलाई हेर्ने हो र त्यसपछि सिलेक्सन गर्ने काम गर्छौँ of the capital investment proposal. जस्तै प्रोजेक्ट ए भन्ने छ, प्रोजेक्ट बी भन्ने छ र प्रोजेक्ट सी को तिनटैको के गर्छौँ हामीले कस्ट एनालाइसिस गर्छौँ। यही भनेको appraisal and selection of the, अब यसमध्ये ए सबैभन्दा बेस्ट लाग्यो भनेपछि यसलाई सिलेक्ट गर्ने काम पनि हामीहरूले इन्भेस्टमेन्ट डिसिजनमा गर्छौँ। Measurement of the risk and uncertainty in the investment proposal. अब यो तिनटै प्रोजेक्टमा हुने रिस्क र रिटर्नको फ्याक्टरलाई पनि एनालाइज गर्छौँ र लास्टमा हामीहरूले एसेट रिप्लेसमेन्ट डिसिजन अथवा यो इन्भेस्टमेन्ट डिसिजन चाहिँ के गर्छौँ, एप्लाई गर्छौँ। अब अलि मोटामोटी तरिकाले चाहिँ तपाईँले बुझिसक्नु भएको छ इन्भेस्टमेन्ट डिसिजन भनेको के रहेछ त। लङ टर्म डिसिजन हो जहाँ हामीहरूले चाहिँ फन्ड के गर्छौँ, एलोकेट गर्छौँ। अब एउटा फ्याक्ट्रीको इक्जाम्पल लिएर हेर्दाखेरि चाहिँ फर इक्जाम्पल त्यसको मसिन के गर्नुपर्ने छ, ल्याउनु पर्ने छ भने चाहिँ मसिन कुन कुन अवस्थामा ल्याउन सक्छौँ हामीहरूले, आरएएम राम भनेर सम्झिनु होला। त्यो मसिनलाई रिप्लेस गर्नुपर्ने केस हुनसक्छ अथवा एउटा मसिनले पुगेन, कम्पनी ठुलो भयो, ग्रो गर्दैछौँ भने चाहिँ अर्को दुई तिनवटा त्यस्तै खालको मसिन ल्याउनु पर्ने होला अथवा त्यसमा केही मोडिफिकेसन गर्नुपर्ने होला। यो तिनवटा रिजनको लागि चाहिँ हामीले के गर्छौँ त, इन्भेस्टमेन्ट डिसिजन गर्छौँ। र यो डिसिजन लिँदाखेरि चाहिँ हामीहरूलाई कम्पनीको एकदमै ह्युज क्यापिटल खर्च हुन्छ र यसको रिटर्न आउन पनि के हुन्छ, समय लाग्ने गर्छ। भनिसकेपछि यसमा अलिकति के छ त, विभिन्न कुरा हेर्नुपर्ने हुन्छ। त्यसो भए सुरुमा हामीहरूले विभिन्न खालका के हेर्छौँ, अल्टरनेटिभहरू हेर्छौँ, अल्टरनेटिभ ए बी सी डी प्रोजेक्टलाई हेर्छौँ र त्यसभित्रको हामीहरूले रिस्क फ्याक्टर र रिटर्न फ्याक्टरलाई हेर्छौँ। कति समयमा चाहिँ त्यसको चाहिँ पैसा हामीहरूको चाहिँ रिटर्न हामीहरूले लगाएको लगानी चाहिँ फिर्ता आउँछ भन्ने पनि हेर्छौँ।
र फाइनली के गर्छौँ त? इन्भेस्टमेन्ट डिसिजनलाई के गर्छौँ? एक्टिभेट गर्छौँ हामीहरूले। एउटा सानो इक्जाम्पलको थ्रुबाट बुझाउने कोसिस गर्छु। अहिले भनेको कुराहरू चाहिँ सानो एउटा फिगरबाट बुझाउने कोसिस गर्छु है त। ल, सुरुमा छ फ्याक्ट्री छ, यहाँ फ्याक्ट्री छ है। फ्याक्ट्री अथवा लङ टर्म इन्भेस्टमेन्ट हामीले गर्न खोजिरहेका छौँ। लङ टर्म इन्भेस्टमेन्ट गर्न हामीहरूले खोजिरहेका छौँ। त्यसो भएपछि त्यस्तो अवस्थामा हामीहरू के हुन्छ त? ह्युज एमाउन्ट अफ क्यापिटल के हुन्छ त? आउटले हुन्छ। अब लगानी गर्न खोज्दैछौँ भनेपछि पक्कै पनि के होला त? अर्गनाइजेसनबाट धेरै ठुलो लार्ज एमाउन्टमा के हुन्छ? पैसा जान्छ। भनिसकेपछि त्यसो भए के हुन्छ? Benefit are derive in the future. Machine आज हामीले लगायौँ, तर यसको बेनिफिट भन्ने हो मसिन इन्स्टल गर्नुपर्ने होला, त्यसपछि यसले चाहिँ प्रोडक्सन गर्छ होला, इफिसियन्सी बढाउँछ, त्यसपछि बिस्तारै क्यास फ्लो, क्यास इन्फ्लो हुन थाल्छ। बिस्तारै जुन बेनिफिट भन्ने कुरा छ फ्युचरमा डेलिभर हुन्छ, तर future benefits are not known and uncertain. अब तर फ्युचरमा बेनिफिट हुन्छ भनेर हामीले चाहिँ लगानी गऱ्यौँ, तर फ्युचरको कुरा कसलाई के थाहा, जे पनि हुनसक्छ, त्यो टेक्नोलोजी नै चेन्ज होला, त्यो प्रोडक्ट नै चल्न छोड्ला भन्ने कुरा। त्यसैले चाहिँ के छ भन्दाखेरि एउटा ह्युज के छ त भन्दा अनसर्टेनिटी छ, अननोन छ। त्यसो भए के हुन्छ त? जहाँ अननोन छ त्यहाँ के हुन्छ त? Long term investment involve risk. जहाँ अनसर्टेनिटीको कुरा छ, जहाँ अननोन छ, त्यो ठाउँमा लगानी गर्नु भनेको के हो? रिस्क पनि त्यही हिसाबले के हुन्छ? हाई हुन्छ। हाई पैसा खर्च भएको छ भने चाहिँ रिस्क पनि के हुन्छ त? यस्तो खालको प्रोजेक्टमा एकदमै हाई हुन्छ। त्यसैले के गर्न जरुरी छ? एज अ फाइनेन्स म्यानेजर हामीहरूले के गर्न जरुरी छ? Evaluate the investment proposal in term of risk and return. त्यसैले चाहिँ जति पनि हामीले सुरुमा चाहिँ अल्टरनेटिभहरू चुज गरेका थियौँ, एबिसिडी भनेर अल्टरनेटिभहरू चुज गरेका थियौँ, यो प्रोजेक्टमा लगानी गर्ने कि योमा गर्ने कि यसमा गर्ने कि यसमा गर्ने, यो प्रत्येकको रिस्क र रिटर्न के गर्नु पर्यो? राम्रोसँग स्टडी गर्नु पर्यो। अनि मात्रै accept the proposal if present value of the benefit from the investment proposal exceed the present value of the cost भनेर चाहिँ यो अलिक टेक्निकल कुरा छ। पछि न्युमेरिकल गर्दाखेरि हामीले यो के हुनु पर्यो? यो भनेको नेट प्रेजेन्ट भ्यालु चाहिँ के हुनुपर्छ? पोजिटिभ हुनुपर्छ भन्छ। पोजिटिभ मात्रै होइन, हाइएस्ट हुनुपर्छ भन्छ है त। यो टेक्निकल कुरा हो। पछि हामीहरू न्युमेरिकल पढ्दाखेरि चाहिँ क्यापिटल बजेटिङमा गर्छौँ। यति चाहिँ सम्झिनु होला। हामीले प्रपोजललाई एक्सेप्ट कहिले गर्ने? जब हाम्रो नेट प्रेजेन्ट भ्यालु के हुन्छ? पोजिटिभ हुन्छ अथवा हाइएस्ट हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीहरूले त्यो प्रोजेक्टलाई के गर्छौँ? एक्सेप्ट गर्छौँ। यो चाहिँ बुझ्नु पर्यो। टेक्निकल्ली चाहिँ यो कुरा बुझ्नुपर्ने हुन्छ तपाईँले चाहिँ इन्भेस्टमेन्ट डिसिजनमा। अब सम्भव गरौँ, मैले के भने भर्खरै के भने भन्नुहोस् त? भर्खरै मैले इन्भेस्टमेन्ट डिसिजनमा के भने त? इन्भेस्टमेन्ट डिसिजन भनेको के हो त? विभिन्न खालका हामीहरूको चाहिँ इन्भेस्टमेन्ट अल्टरनेटिभहरू तयार गर्ने हो। त्यसको चाहिँ के गर्नु पर्यो? रिस्क र रिटर्न एनालाइसिस गर्नु पर्यो र बेस्ट प्रोजेक्टलाई चाहिँ के गर्नु पर्यो? सिलेक्ट गर्नुपर्ने काम नै के हो? हाम्रो इन्भेस्टमेन्ट डिसिजन हो। इन्भेस्टमेन्ट डिसिजनमा हामीहरूले छोटो समयको लागि होइन, लङ टर्म एसेट्समा चाहिँ लगानी गर्छौँ। त्यो 3 वर्ष 5 वर्षभन्दा माथिको ठाउँमा हामीले लगानी गरिरहेका हुन्छौँ र फिक्स एसेट्स किनिरहेका हुन्छौँ। यो इन्भेस्टमेन्ट डिसिजनलाई हामीले अर्को भाषामा क्यापिटल बजेटिङ डिसिजन अथवा long term capital mix decision पनि भन्छौँ है त, भन्छौँ। र किन के के अवस्थामा गर्छौँ हामीले? कम्पनीको एक्विजिसन गर्नको लागि होस्, मोडिफिकेसन गर्नको लागि होस् अथवा रिप्लेसमेन्टको केसको लागि हामीहरूले यो लगानी गर्छौँ। र एउटा इक्जाम्पलको थ्रुबाट मैले तपाईँहरूलाई चाहिँ यो डायग्राम पनि देखाएको छु। कम्पनीमा लगानी गर्दाखेरि सुरुमा हाम्रो पैसा खर्च हुन्छ र बेनिफिट हामीले फ्युचरमा पाउँछौँ भनिसकेपछि फ्युचरमा पाउने बेनिफिट भन्ने कुरा के हुन्छ? अनसर्टेन र अननोन छ। त्यसैले गर्दाखेरि हामीहरूको जति ठुलो अनसर्टेन र अननोन हुन्छ र जति धेरै पैसा खर्च भएको छ त्यही हिसाबले के हुन्छ? हाम्रो रिस्क पनि के हुन्छ त? हाई हुन्छ। त्यसैले चाहिँ इच अल्टरनेटिभहरूलाई चाहिँ हामीहरूले रिस्क र रिटर्नको साइडबाट एनालाइज गर्न जरुरी छ र प्रोजेक्टलाई एक्सेप्ट गर्ने यदि हाम्रो एनपिभी के आउँछ? पोजिटिभ आउँछ। यदि हाम्रो एनपिभी पोजिटिभ आएको केसमा हामीले के गर्ने? यो एक्सेप्ट गर्ने। यो एनपिभी भनेको के हो भन्ने कुरा अलिक पछाडि क्यापिटल बजेटिङ पढ्दाखेरि हामीले डिटेलली गर्नै पर्छ। ल, यो पहिलो थियो, हामीहरूले कुन ठाउँमा लगानी गर्ने भन्ने कुरा हामीले सुनिश्चित गऱ्यौँ। कुन ठाउँमा लगानी गर्दाखेरि चाहिँ कम्पनीले चाहिँ रिटर्न गेन गर्न सक्छ भन्ने कुरा हामीहरूले के गर्यौँ? आइडेन्टिफाई गऱ्यौँ। त्यसपछि आइडेन्टिफाई मात्रै गरेर हुँदैन, पैसा पनि ल्याउनु पर्ने हुन्छ। That is the second decision we need, that is financing decision. Financing डिसिजनलाई अर्को भाषामा हामीले के पनि भन्न सक्छौँ त? क्यापिटल स्ट्रक्चर डिसिजन। के भन्न सक्छौँ त? फाइनेन्सिङ डिसिजन अथवा क्यापिटल स्ट्रक्चर डिसिजन भन्छौँ। It is concern with the collection of the fund from appropriate source. हेर्नुहोस् है, it is concern with the collection of the fund, it is concern with the collection of fund from the appropriate sources. Appropriate सोर्सबाट कुन कुन सोर्सबाट हामीले पैसा ल्याउन सक्छौँ भन्ने कुराको जानकारी चाहिँ हामीहरूले फाइनेन्सिङ डिसिजनमा गर्छौँ। And generally concern with determining the proportionate mix of long term sources of financing. र जेनरली चाहिँ यसमा चाहिँ के हुन्छ? Long term source of financing हुनसक्छ, चाहे त्यो डेप्टको होस् चाहे त्यो इक्विटीको होस् है, इक्विटीको होस्। The sources of long term funds includes equity capital, okay, र डेप्ट क्यापिटल। इक्विटी क्यापिटल र डेप्ट क्यापिटल। इक्विटी क्यापिटल भनेको इन्भेस्टरहरूको आफ्नो पैसा, इन्भेस्टरहरूको आफ्नो पैसा अथवा ओनरको आफ्नो पैसा भनेपछि डेप्ट क्यापिटल भनेको चाहिँ लोन लिएर ल्याउने पैसालाई भन्छौँ हामीले डेप्ट क्यापिटल भन्छौँ। Sources of long term funds includes equity capital and debt capital.
A particular combination of the debt and equity capital may be more beneficial to the firm than any others. अब हेर्नुहोस् है, इक्विटीबाट पैसा ल्याउँदाखेरि पनि हामीहरूलाई के फाइदा छ, के बेफाइदा छ, डेटबाट पैसा ल्याउँदाखेरि पनि हामीलाई केही फाइदा छ, केही बेफाइदाहरू छ। इक्विटीबाट पैसा ल्याउँदाखेरि, इक्विटीबाट धेरै पैसा ल्यायो भने चाहिँ भोलिको दिनमा हामीले के तिर्नुपर्छ त? इन्भेस्टरहरूलाई एज अ डिभिडेन्ड बाँड्नुपर्ने होला। त्यस्तै गरेर डेटबाट पैसा ल्याउने हो भनेपछि हामीहरूले के तिर्नु पर्ला त? कम्पनीले ब्याज तिर्नु पर्ला। यो कस्ट हो। त्यो जुनसुकै सोर्सबाट पैसा ल्याउँदाखेरि पनि हामीलाई एक लेभलको कस्ट त लागिरहेको छ, तर एउटा प्रोपर कम्बिनेसनमा हामीहरूले चाहिँ इक्विटी र डेटबाट पैसा ल्यायौँ भनेपछि चाहिँ त्यो हामीलाई बेनिफिसियल हुनसक्छ। पछि गएर हामीले कस्ट अफ क्यापिटलमा चाहिँ डब्लुएसिसी भन्ने पढ्छौँ, त्यहाँ हामीले न्युमेरिकल गर्नुपर्छ। त्यसको एकदमै मैले भनेको छु, रोड म्याप हो भनेको छु नि, होइन? त्यसैले चाहिँ यसको छोटो, एकदमै छोटो टाइटल जस्तो भएर यहाँ चाहिँ हामीले पढ्नुपर्छ, फाइनेन्सिङ डिसिजनमा पढ्नुपर्छ है त। त्यसैले चाहिँ यो प्रोपर एउटा कम्बिनेसनमा हामीले चाहिँ इक्विटी र डेटबाट पैसा ल्यायौँ भनेपछि त्यो हामीलाई के हुन्छ? मोर बेनिफिसियल हुन्छ मैले भने। त्यसो भए हेरौँ है त, डेटबाट पैसा ल्याउँदाखेरि के फाइदा हुन्छ र के घाटा छ र इक्विटीबाट पैसा ल्याउँदाखेरि के फाइदा र के घाटा छ भन्ने हेरौँ। डेटबाट पैसा ल्याउँदाखेरि बेनिफिसियल, डेटबाट पैसा ल्याउँदाखेरि हामीलाई फाइदा हुनसक्छ, किनभने चाहिँ यो के हो त? ट्याक्स डिडक्टेबल इन्स्ट्रुमेन्ट हो। ट्याक्स डिडक्टेबल किन हो? इन्कम स्टेटमेन्ट बनाउँदाखेरि ट्याक्स तिर्नुभन्दा अगाडि हामीले के ब्याज तिर्छौँ, ब्याज तिर्ने बित्तिकै हाम्रो के हुन्छ? अर्निङ घटेर जान्छ र घटेको पैसामा ट्याक्स तिर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ के छ त? Beneficial. The interest expenses on the debt capital is tax deductible. यो ट्याक्स डिडक्टेबल भएको कारणले गर्दा यो बेनिफिसियल छ। And the effective cost of capital is lower than the other source. र इफेक्टिभ कस्ट चाहिँ अरू सोर्सभन्दा के हुन्छ त? पक्कै पनि डेटबाट पैसा ल्याउँदाखेरि चाहिँ के हुन्छ त? हामीहरूको कम हुन्छ। जस्तै कस्ट अफ डेट बराबर कति हुनसक्छ? 10% हुनसक्छ। ट्याक्स बराबर कति छ हामीहरूको? 40% छ भनेपछि अब हामीले 10% तिर्दैनौँ कि केडिटी तिर्छौँ, आफ्टर ट्याक्स तिर्नुपर्ने हो नि त। केडी 1 माइनस ट्याक्स गरेर अब हामीले कति तिर्छौँ त? 10 1 माइनस 0.40 गर्दाखेरि 6% मात्रै हामीलाई कस्ट लाग्छ भनेपछि अरू सोर्सभन्दा भन्दा चाहिँ कस्ट चाहिँ के छ यसको? कम छ। तर त्यसो भए सर सबै यहीँबाट ल्याइदिउँ न त भन्दाखेरि चाहिँ त्यो पनि मिल्दैन। किन मिल्दैन भन्दाखेरि चाहिँ फाइनेन्सियल रिस्क के हुन्छ? हाई भएर जान्छ। हो, कस्ट कम लाग्छ, तर सर्टेन समयपछि चाहिँ हामीहरूले के तिर्नुपर्छ? ब्याज तिरिराख्नुपर्ने हुन्छ। त्यसैले कम्पनीहरूले 20, 15, 25, 20देखि 25%भन्दा बढी चाहिँ डेप्ट लिन खोज्दैनन् है त, डेप्ट लिन खोज्दैनन्। त्यसै गरी यसको राम्रो कुरा त हामीले गऱ्यौँ। अब बढी युज गऱ्यौँ भनेपछि, चाहिनेभन्दा बढी युज गऱ्यौँ के हुन्छ त? चाहिनेभन्दा बढी डेप्ट युज गऱ्यौँ भने के हुन्छ त? Uses of excessive debt reduce bankruptcy protection. जुन कम्पनी राम्रो स्मुथली चलिरहेको थियो, डेप्ट बढी युज गर्यो भने के हुन्छ? ब्याङ्क्रप्सी हुने चान्सेस हाई हुन्छ and increase the level of financial risk. र यसले चाहिँ increase the level of financial risk, financial risk increase गर्छ र कम्पनी ब्याङ्क्रप्ट भनेको चाहिँ कम्पनी डुब्न पनि सक्छ भन्ने कुराको जानकारी यसले दिन्छ हामीहरूलाई। त्यसो भएपछि डेप्ट क्यापिटल युज गर्नु राम्रो हो, डेप्ट क्यापिटल युज गर्नु राम्रो हो, एकदमै राम्रो हो। अरू सोर्सभन्दा यसको कस्ट के पर्छ त? कम पर्छ, because of यो ट्याक्स डिडक्टेबल इन्स्ट्रुमेन्ट हो। तर यो चाहिने भन्दा 20% 25%भन्दा बढी युज गर्न थाल्यो भने के हुन्छ त? अर्गनाइजेसनलाई फाइनेन्सियल रिस्क र कम्पनी ब्याङ्क्रप्ट हुने चान्सेसतिर अगाडि बढ्छ। त्यसैले त्योभन्दा बढी युज गर्न मिलेन। अनि के युज गर्ने त अर्को भन्दाखेरि इक्विटी क्यापिटल युज गर्ने। किन युज गर्ने? Optimal use of equity capital maintain the authority and power of the company. अब एउटा एक लेभलमा चाहिँ हामीहरूले चाहिँ इन्भेस्टरहरूले चाहिँ इक्विटी क्यापिटल युज गर्नुभयो भने चाहिँ उनीहरूको चाहिँ त्यो कन्ट्रोल अर्गनाइजेसनमा रहिरहन्छ, maintain the authority and power भन्ने कुरा रहिरहन्छ, so that they can make the decision in the organization. र यसको ड्रब्याक के छ? Excess use of equity increase the cost of capital and excess working capital and fail to find the opportunity cost of the investment भनिरहेको छ। मेन भनेको चाहिँ यसको चाहिँ ड्रब्याक भनेको चाहिँ अपर्च्युनिटी कस्ट नै हो है त। हेर्नुहोस् त, तपाईँलाई 1 लाख रुपियाँ चाहिएको छ, तपाईँसँग पैसा छ 1 लाख, एकै लाख रुपियाँ छ है, तपाईँले सबै पैसा लगाएर 1 लाख रुपियाँ हालिदिनु भयो भनेपछि त तपाईँलाई डे टु डे अपरेसनको लागि काम गर्नलाई त पैसै छैन, चल्न सकिएन नि त होइन। सबै पैसा तपाईँले चाहिँ कहाँ लगाइदिनु भएको छ? अर्गनाइजेसनमा लगाइदिनु भयो, अपरेसन गर्नु परेन, वर्किङ क्यापिटलको लागि पैसा चाहिएन त? चाहियो नि। त्यसैले चाहिँ र भोलिको दिनमा तपाईँले अर्गनाइजेसन लगाउँदाखेरि अर्गनाइजेसनले 10% मात्रै रिटर्न दिइरहेको छ, तपाईँले अर्को देख्नुभयो 15%वाला रिटर्नवाला प्रोजेक्ट देख्नुभयो, अब के गर्नुहुन्छ? त्यसैले एक लेभलको पैसा चाहिँ आफूसँग भइराख्न जरुरी छ, सो that opportunity cost, अपर्च्युनिटीहरू मार्केटमा आइरहेका हुन्छन्, त्यो अपर्च्युनिटी ग्र्याब गर्नको लागि चाहिँ सबै पैसा आफूसँग भएको पैसा लगाउने होइन, त्यस्तो अवस्थामा चाहिँ अलिकति ब्याज तिरेर डेप्ट लगाउने हो भन्ने कुरा चाहिँ यसले क्लियर गर्छ। अब मैले एक लेभलको बुझाउन कोसिस गरेको छु, यतिले पुग्दैन, किनभने चाहिँ हामीले वर्षभरि लगाएर पढ्नेवाला छौँ यो कुराहरू चाहिँ होइन, एक वर्ष लगाएर पढ्नेवाला छौँ। त्यसैले आजको दुई लाइन भनेर चाहिँ यो कुरालाई जस्टिफाई गर्दैन, पछि आउने च्याप्टरहरूमा चाहिँ हामीले एकदमै डिटेलली पनि हेर्छौँ। तर जस माथिबाट हेर्दाखेरि चाहिँ ए यस्तो हुँदो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो भनेपछि यहाँ मैले भनेको कुरालाई चाहिँ यो हामीहरूको डे टूमा यति बुझ्नुभयो भने पनि यो पनि धेरै ठुलो कुरो हो है त। त्यसैले के भन्छु भन्दाखेरि चाहिँ as a finance manager, the finance manager follow Combination of the raising fund which is optimal mix of debt and equity capital. Optimal mix minimize the risk and maximize the wealth of shares भनिरहेको छ। अब एज अ फाइनेन्स म्यानेजर तपाईँले के फलो गर्नु पर्यो भन्दाखेरि चाहिँ अप्टिमल क्यापिटल स्ट्रक्चर निकाल्ने कोसिस गर्नु होला। अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको proportion of debt and equity यस्तो हुनु पर्यो कि जसले चाहिँ हाम्रो कस्ट के गरोस्, मिनिमम गरोस्। यो पछि हामी कस्ट अफ क्यापिटल पढ्दाखेरि चाहिँ यसको डिटेलली कुरा गरौँ ल। तर एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले अहिले थ्योरिटिकल के मात्रै बुझ्नुहोस् भन्दाखेरि हामीहरूले एउटा सर्टेन कम्बिनेसनमा चाहिँ डेप्ट र इक्विटी युज गर्यो भने चाहिँ हाम्रो कस्ट के आउँछ, कम आउँछ। सबै हामीले डेप्ट युज गर्दाखेरि पनि कस्ट बढी आउँछ, सबै हामीले इक्विटी युज गर्दा पनि कस्ट के आउँछ, बढी आउँछ। तर कम्बिनेसन मिलाएर हामीले काम गऱ्यौँ भनेपछि चाहिँ हाम्रो कस्ट एकदम के आउँछ, कम आउँछ। त्यसलाई नै भन्छौँ हामीहरूले कम्बिनेसन मिलाउनु मलाई भन्छौँ हामीहरूले क्यापिटल स्ट्रक्चर भन्छौँ, जहाँ हामी माथि पनि लेखेका छौँ क्यापिटल स्ट्रक्चर डिसिजन। तर एउटा सर्टेन कम्बिनेसन जहाँ चाहिँ हाम्रो कस्ट के हुन्छ, कम हुन्छ, त्यसलाई भन्छौँ हामीहरूले अप्टिमल क्यापिटल स्ट्रक्चर। के भन्छौँ त? Optimal capital structure. त्यो पोइन्टमा के हुन्छ, हामीहरूको रिस्क के हुन्छ, मिनिमम हुन्छ र सेयर होल्डर वेल्थ के हुन्छ त, म्याक्सिमम हुन्छ भन्ने बुझ्नुपर्छ र कम्पनी रिस्क फ्री हुन्छ भन्ने बुझ्नुपर्छ है त। ल, यो थियो हामीहरूको फाइनेन्सिङ डिसिजन, यो थियो हामीहरूको फाइनेन्सिङ डिसिजन। अब म अगाडि बढ्छु। Third one is dividend decision छ। डिभिडेन्ड डिसिजन बुझ्नुभन्दा अगाडि चाहिँ एउटा कुरा हामीले क्लियर हुन जरुरी छ, that is income statement. तपाईँलाई इन्कम स्टेटमेन्ट फर्मेट थाहा छैन भने चाहिँ म एकछिन सर भनिदिन्छु। हुन त हामीले अगाडिको च्याप्टरमा पनि, सेकेन्ड च्याप्टर टूमा पनि पढेर आइसकेको कुरा हो फर्मेटहरू चाहिँ, त्यही पनि तपाईँहरूलाई एकचोटि रिभाइज चाहिँ गराइदिन्छु मैले। सुरुमा स्टार्टिङ कहाँदेखि हुन्छ हामीहरूको इन्कम स्टेटमेन्टको? अर्निङदेखि हुन्छ, that is sales, sales रेभेन्यूदेखि start हुन्छ। यसमा हामीले विभिन्न खालका भेराइबल कस्टहरू घटाउँछौँ र हाम्रो के आउँछ, कन्ट्रिब्युसन मार्जिन आउँछ। यसमा फिक्स अपरेटिङ कस्टहरू घटाउँछौँ र सँगसँगै डिप्रिसिएसन घटाइसकेपछि हाम्रो आउँछ earning before interest and tax आउँछ, that is operating profit. यसलाई भन्छौँ हामीले अपरेटिङ प्रफिट। र यसमा इन्ट्रेस्ट एक्सपेन्सेस घटिसकेपछि आउँछ अर्निङ बिफोर ट्याक्स आउँछ, इबिटी आउँछ। यसमा ट्याक्स घटाइसकेपछि हाम्रो अर्निङ आफ्टर ट्याक्स आउँछ। यदि प्रिफर्ड स्टकहरू केही छ भने प्रिफर्ड स्टक घटाइसकेपछि आउँछ हाम्रो net income available to common stock share holder. र यसलाई नम्बर अफ सेयरले डिभाइड गरेपछि के आउँछ, हामीहरूको इपिएस आउँछ। इपिएससम्म निकाल्न जान्नु पर्यो, इपिएससम्म निकाल्न जान्नु पर्यो, इपिएससम्म निकाल्न जान्नु पर्यो। अब इपिएस आइसकेपछि चाहिँ अब बल्ल काम कहाँ स्टार्ट हुन्छ त? हामीहरूको डिभिडेन्ड डिसिजनको काम स्टार्ट हुन्छ। अब अर्निङ गरिसकेपछि यो अर्निङ सबै आफैले राख्ने हो कि जसले जसले लगानी गर्नु भएको छ उहाँहरूलाई दिने पनि हो त? जस्तै मैले एउटा एक किता सेयर किनेछु भने चाहिँ एक किता सेयरमा हामीले डिसिजन गर्छौँ, त्यही अनुसार मसँग 100 किता छ भने इन्टु 100 गर्ने, मसँग 1000 किता छ भने इन्टु 1000 गर्ने। भनिसकेपछि डिभिडेन्ड डिसिजनले के गर्छ भन्दाखेरि डिभिडेन्ड दिने कि नदिने भन्ने कुरा गर्छ र डिभिडेन्ड दिने भने पनि के फर्ममा दिने त, क्यासमा दिने कि बोनसमा दिने कि सेयर बोनसमा दिने कि केमा दिने भन्ने कुरा पनि आइडेन्टिफाई गर्छ। यसमा अलिकति हेरौँ है त। पछि यो एउटा च्याप्टर छुट्टै च्याप्टर छ हामीहरूको, last chapter distribution to share holder भनेर छ, लास्ट च्याप्टर छ। त्यसमा हामी डिटेलली कुरा गर्छौँ, त्यसको हिसाब पनि गर्छौँ। तर अहिले जस्ट बुझ्नलाई है, यो हामीहरूको डिभिडेन्ड डिसिजन भन्ने अथवा डिस्ट्रिब्युसन टु सेयर होल्डर भन्ने कुरा एउटै कुरा हो। यो हामीले पढ्नै पर्छ है त, यो पढ्नै पर्छ। यो च्याप्टरै छ, सिङ्गल च्याप्टर छ, त्यसबाट इक्जाममा 10 मार्क्सको न्युमेरिकल आउँछ, थ्योरी पनि सोध्छ। तर अहिलेलाई चाहिँ थोरै थोरै बुझ्नु पर्यो। ल, dividend decision is concern with dealing with the portion of the earning to be allocated to the common share holder, जुन मैले यहाँ भनिसकेको छु, टेबल बनाएर भनिसकेको छु। Dividend could be paid in the form of cash or in the form of share stock, यो पनि भनिसकेको छु मैले, यो दुईटै कुरा भनिसकेको छु है त। Dividend decision is concern with the deciding the portion of the earning to be allocated to the common stockholder. Common stockholder dividend can be paid in the form of क्यासमा पे गर्न सकिन्छ अथवा बोनस सेयरमा पे गर्न सकिन्छ। Financial manager has three alternative regarding the dividend decision. Maximum हामीसँग तिनवटा डिसिजन गर्न सक्छौँ हामीहरूले। पहिलो छ pay all earning as dividend. जति पनि कमाएका थियौँ, फर इक्जाम्पल हामीहरूले पर एउटा सेयरमा, एउटा सेयरको लागि कति रुपियाँ कमाएका छौँ भन्दाखेरि चाहिँ एउटा सेयरको लागि चाहिँ हामीले 20 रुपियाँ कमाएका छौँ है त। एउटा सेयरको लागि 20 रुपियाँ कमाएका छौँ भने चाहिँ यो सबै के गरिदिने, एज अ डिभिडेन्ड बाँडिदिन पनि सक्छौँ हामीहरूले। Pay all earning as a dividend. 20 रुपियाँ एकजना एउटा सेयरमा कति आउँछ, 20 रुपियाँ आउँछ भने चाहिँ 20 रुपियाँ बाँडिदिन पनि सक्छौँ। त्यो गर्न सकिन्छ नि होइन, नसकिने त छैन। अर्को के गर्न सक्छौँ, all retained earning for reinvestment. कम्पनीको ग्रोको लागि चाहिँ सबै पैसा के गरिदिन सक्छौँ, आफैसँग राखेर डिभिडेन्ड जिरो पनि गरिदिन सक्छौँ। एउटा कन्डिसन चाहिँ हामीहरूले जति पनि डिभिडेन्ड छ, जति पनि अर्निङ भएको छ सबै डिभिडेन्डको रूपमा बाँडिदिइहालौँ भन्ने छ। त्यस्तै अर्को के छ त, अर्को छ हामीहरूको चाहिँ सबै पैसा कम्पनीको रिइन्भेस्टमेन्टको लागि राखौँ, अल रिटेन अर्निङ फर रिइन्भेस्टमेन्टको लागि राखौँ र डिभिडेन्ड नबाँडौँ, जिरो, यो पालि डिभिडेन्ड पाइँदैन भनिदिउँ, यो अवस्था पनि छ। त्यस्तै गरेर थर्ड छ pay certain percent of earning and retained earning for the rest for reinvestment भनिरहेको छ। Pay certain percentage of earning, अर्निङको केही पर्सेन्टेज जस्तै 50% भनेपछि 10 रुपियाँ चाहिँ के गरौँ त डिभिडेन्डको लागि, डिभिडेन्ड बाँडिदिउँ, पर सेयर डिभिडेन्ड 10 रुपियाँ बाँडिदिउँ र अरू बाँकी रहेको चाहिँ कम्पनीको रिइन्भेस्टमेन्टको लागि राखौँ। कम्पनीले पनि आफूसँग इन्टरनल फन्ड त राख्नुपर्ने हुन्छ होला रिइन्भेस्टमेन्टको लागि, त्यसैले चाहिँ सर्टेन पर्सेन्ट चाहिँ राखौँ। यहाँ 50% मैले लिएँ, 50% राखौँ, 50% चाहिँ एज अ रिटेन अर्निङको रूपमा चाहिँ कम्पनीमा राखौँ भन्न पनि हामीहरूले पाउँछौँ है त। म्याक्सिमम् तिनवटा केस हुनसक्छ। अब प्राय युजमा आउने भनेको यही केस हो होइन, केस नम्बर 3 नै हो, थर्ड केस नै हो हामीहरूको। थर्ड केस नै के हो त हामीहरूको बढी युजमा आउँछ। ल अगाडि बढ्छु है त। If the dividend is not distributed, अब हेर्नुहोस् है कन्डिसन के हुन्छ, यदि हामीहरूले चाहिँ डिभिडेन्ड 0% बाँड्यौँ यस्तो अवस्थामा के हुन्छ होला? If the dividend is not distributed there would be great dissatisfaction to the shareholder. Non declaration of dividend affect the market price of the equity share. हेर्नुहोस् है, कम्पनी एकदमै ग्रो गरिरहेको छ, त्यही पनि त्यस्तो अवस्थामा त सब पैसा हामीहरूले राखौँ र अर्को वर्ष अझ बढी कमाएर दिउँ भन्ने हाम्रो पोजिटिभ सोच हुनसक्छ। तर जसले चाहिँ अर्गनाइजेसन लगानी गर्नुभएको छ उहाँले किन लगानी गर्नुभएको भन्नुहोस्, केही रिटर्न आउँछ भनेर लगानी गरेको हो नि। तर यसरी हामीले डिभिडेन्ड नदिँदाखेरि चाहिँ के हुन्छ त, मार्केटमा एउटा साइकोलोजिकल लेभलमा चाहिँ के हुन्छ भन्दा इन्भेस्टरहरूको चाहिँ नेगेटिभिटी फैलिन्छ, नेगेटिभिटी फैलिन्छ। If the dividend is not distributed, if the dividend is not distributed, there would be great dissatisfaction, there would be great dissatisfaction to the shareholder. Non declaration of dividend affect the market price of the equity share. यो कम्पनीले त डिभिडेन्डै दिँदैन, यति लगानी गरेँ मैले, यति लाख रुपियाँ लगानी गरेँ, यो कम्पनीले डिभिडेन्ड दिँदैन, चोर कम्पनी रहेछ भनेर नेगेटिभ मार्केट हुँदाखेरि चाहिँ स्टकको प्राइस के हुनसक्छ, घट्न सक्छ। त्यसैले चाहिँ dividend decision depend upon the preference of the equity share and the investment opportunity available within the firm. हो, अर्गनाइजेसनले चाहिँ रिइन्भेस्टमेन्टको लागि पैसा राख्नुपर्छ, तर सुरुमा चाहिँ मिनिमम लेभलमा चाहिँ इन्भेस्टरलाई खुसी बनाएर चाहिँ पैसा राख्नुपर्छ। यसको लागि चाहिँ इन्भेस्टरले के भनिरहेछन् त्यो पनि सुन्नु पर्यो, मार्केटमा कतिको अपर्च्युनिटी भेटिरहेको छ त्यो पनि एनालाइज गर्नु पर्यो र मात्रै एज अ फाइनेन्स म्यानेजर हामीले डिभिडेन्ड डिसिजन लिन सक्छौँ। हावातालमा लियौँ भनेपछि के हुन्छ, मार्केट क्र्यास हुनसक्छ र हाम्रो स्टकको प्राइस के हुनसक्छ, घट्न सक्छ। स्टकको प्राइस घट्नु भनेको के हो, डाइरेक्टली हाम्रो केमा हिट गर्छ त, फेरि सेयर होल्डर वेल्थ म्याक्सिमाइजेसनमा युज गर्छ, जुन हामी टपिक अगाडिको क्लासमा पढ्छौँ। बुझ्नुभयो नि यति? ल, यति बुझिसकेपछि चाहिँ म लिक्विडिटी डिसिजन अथवा यसलाई वर्किङ क्यापिटल डिसिजन पनि भन्छु मैले। लिक्विडिटी अथवा वर्किङ क्यापिटल डिसिजन अर्गनाइजेसनलाई डे टु डे बेसिसमा अपरेट गर्नको लागि, डे टु डे बेसिसमा अपरेट गर्नको लागि चाहिँ कति पैसा चाहिन्छ होला त? डे टु डे बेसिसमा अपरेट गर्नको लागि चाहिँ कति पैसा चाहिन्छ होला? सेल्फ सफिसियन्ट तरिकाले चाहिँ अर्गनाइजेसनले के गर्न सकोस् त, आफू रन गर्न सकोस् भन्नको लागि चाहिँ हामीहरूले लिक्विडिटी डिसिजन अथवा वर्किङ क्यापिटल डिसिजन हेर्छौँ। Liquidity decision is concern with the management of net current assets, management of net current asset, that is the working capital. It is concern with the short term survival, it is concern with the short term survival. जस्तै आज अर्गनाइजेसनमा के गर्नुपर्ने छ, एउटा सानो पार्टी गर्नुपर्ने छ, अथवा स्टेसनरीको सामान किन्नुपर्ने होला, अथवा कसैलाई पेमेन्ट गर्नुपर्ने होला। पैसा छ कि छैन हामीसँग अर्गनाइजेसनमा? पैसा, त्यो पैसा त हुनु पर्यो, न त अर्गनाइजेसन कसरी अगाडि बढ्छ, बढ्न सक्दैन होइन। अब वर्किङ क्यापिटललाई चाहिँ बुझ्ने कोसिस गरौँ। अब वर्किङ क्यापिटल हाई हुँदाखेरि के हुन्छ र लो हुँदाखेरि के हुन्छ, हाई हुँदाखेरिको एडभान्टेज र डिसएडभान्टेज पनि हेरौँ। हाई हुँदाखेरि अथवा लो हुँदाखेरिको एडभान्टेज र डिसएडभान्टेज हेरौँ। सुरुमै एउटा कुरा भनिदिन्छु तपाईँहरूलाई चाहिँ मैले, वर्किङ क्यापिटल लो हुनु भनेको कम्पनी अब डुब्दैछ भन्ने बुझ्नु होला। वर्किङ क्यापिटल अर्गनाइजेसन कम्पनीसँग पैसा छैन भने चाहिँ यो कम्पनी के गर्दैछ, डुब्दैछ भन्ने बुझ्नु होला। यहाँनिर मैले लो हुन बित्तिकै यो त हुनै भएन, कुनै पनि कम्पनीमा वर्किङ क्यापिटल चाहिँ लो हुनु भएन। It is about the short term सर्भाइभलको कुरा हो। यो कम हुन बित्तिकै कम्पनी डुब्दैछ, ब्याङ्क्रप्टतिर जाँदैछ भन्ने हामीले बुझ्छौँ। यो त हुनै भएन, यो कुनै हालतमा हुनु भएन। तर वर्किङ क्यापिटल हाई हुँदाखेरि पनि, वर्किङ क्यापिटल त्यसो भए हाई भएको राम्रो होला नि भन्नु होला। हो, हाई हुँदाखेरिका केही एडभान्टेज र केही डिसएडभान्टेजहरू छन्। यसलाई पनि हामीहरूले एज अ फाइनेन्स म्यानेजर डिटेलमा एकदम इनडेप्थ अलिकति माइक्रो लेभलमा चाहिँ स्टडी गर्न जरुरी छ। हामीसँग जस्तै यो हाम्रो अर्गनाइजेसन हो, अर्गनाइजेसनमा चाहिँ डेली हामीहरूलाई चाहिँ सर्भाइभ गर्नको लागि चाहिँ 10,000 रुपियाँ चाहिन्छ। कति चाहिन्छ? 10,000 रुपियाँ चाहिन्छ भनेपछि हामीसँग कति आयो? 15,000 रुपियाँ आयो। चाहिने हामीलाई 10,000 मात्रै हो, तर 15,000 आयो भनेपछि अब हामीहरूले के गर्न सक्छौँ त? इन्जोय ग्रेटर लिक्विडिटी। हामीसँग चाहिने भन्दा बढी पैसा छ, आनन्द छ। No experience of any difficulty. कसैको स्टेसनरी सामान किन्नुपर्ने होला, कसैको के मेन्टेन गर्नुपर्ने होला, 10,000ले पुग्थ्यो दिनभरिको खर्च, 15,000 आइरहेछ, केही प्रब्लम छैन, सर्ट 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 पैसा दिन सकियो। नो डिफल्ट पेमेन्ट, कसैले चाहिँ मेरो अस्ति उधार थियो नि सर भन्नै सक्दैन। 10,000मा पुग्थ्यो, 15,000 हामीसँग छ भनेपछि, 15,000 छ भनेपछि त, 15,000 छ भनेपछि त पेमेन्टहरू पनि फटाफट दिन्छौँ। कसैले तपाईँको ल क्लियर।
भन्न सक्छौँ, एकदम इजी तरिकाले भन्न सक्छौँ। यो राम्रो देखिन्छ, तर यसको डिसएडभान्टेज पनि भन्दै हुन्छ सरले त, डिसएडभान्टेज पनि भन्दै हुन्छ हो। जब हामीलाई 10,000ले पुग्थ्यो, त्यहाँ 15,000 युज गर्न बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ प्रत्येक पैसाको के हुन्छ? इकोनोमिक कस्ट हुन्छ, इकोनोमिक कस्ट हुन्छ। हेर्नुहोस् है, आइडल करेन्सी, अब यहाँ 10,000ले चल्थ्यो, यो 5,000 त यत्तिकै बसिरहेको छ नि, 5,000 त यत्तिकै बसेको छ। र के बुझ्नु पर्यो भन्दाखेरि यो 5,000को पनि के हुन्छ त? इकोनोमिक कस्ट हुन्छ। अब यो यत्तिकै बसिरहेको छ, दराजमा थन्केर बसिरहेको छ। Idle currency assets do not earn anything, र यो पैसाले केही पनि अर्न गरेन, दराजमा कपबोर्डमा यत्तिकै थन्केर बस्यो। अब यसले गर्दा के हुन्छ? Profitability will be suffer with more idle fund. र यदि कुनै पनि अर्गनाइजेसनमा फन्डहरू यत्तिकै थन्केर बस्छ भनेपछि, हामीले त्यसलाई लगानी गर्दैनौँ भनेपछि त्यसको के हुन्छ? त्यसले डाइरेक्टली केमा हिट गर्छ? हाम्रो प्रोफिटमा हिट गर्छ। अरू अर्गनाइजेसनहरूले 10,000मा काम गरिरहेछन्, हाम्रो अर्गनाइजेसनले 15,000 रुपियाँ लिएर काम गरिरहेको छ र रिजल्ट सेम आइरहेछ भनेपछि त हामीले त बढी पैसा लिएर जस्तो देखियो नि। त्यसैले यसको इकोनोमिक कस्ट र प्रोफिटेबिलिटीलाई हेरेर चाहिँ हामीहरूको चाहिँ वर्किङ क्यापिटल हाई हुनु भनेको पनि त्यति राम्रो मानिँदैन, त्यति राम्रो मानिँदैन। The strategy in ensuring the trade-off between the liquidity and profitability, it is a continuous process that condition and requirement of the business change time to time. Okay, र यसको लागि पनि यो त ट्रेड अफ हो होइन, लिक्विडिटी अर्गनाइजेसनमा कति पैसा राख्ने र त्यसले कति प्रफिट जेनेरेट गर्छ भन्ने कुरा चाहिँ समयसँगै यो कन्टिन्युस प्रोसेस हो, यो चलिरहन्छ। र टाइम टु टाइम हामीले के गर्नुपर्छ भन्दाखेरि यो कुरालाई चाहिँ एनालाइज गर्नुपर्छ र अर्गनाइजेसनमा कति चाहिँ हामीलाई चाहिँ वर्किङ क्यापिटल चाहिन्छ भन्ने कुराको बारेमा चाहिँ स्टडी गरिराख्नुपर्ने हुन्छ। अर्को कुरा छ, working capital management is day to day of problem to the finance manager. His or her skill financial management are put to test daily भनेर आएको छ। र यो वर्किङ क्यापिटल म्यानेजमेन्ट गर्नु भनेकै एउटा च्यालेन्जिङ टास्क हो टु the finance manager, किनभने कति पैसा चाहिन्छ, जस्तै हामीले एक दिनको 10,000 रुपियाँ निकाल्यो, कुनै दिन 50,000 रुपियाँ चाहियो अरे, त्यो डे टु डे बेसिसमा युनिक सिनेरियो प्रब्लमहरू आउन सक्छ। यो च्यालेन्जिङ टास्क पनि हो एज अ फाइनेन्स म्यानेजर। हामीहरूले काम गर्दाखेरि चाहिँ कहिले पैसै पुगिरहेको हुन्न होइन, कहिले एक्सेस भइरहेको हुन्छ, त्यसलाई म्यानेज गर्नु नै के हो, एउटा चाहिँ च्यालेन्जिङ टास्क हो। र एज अ फाइनेन्स म्यानेजर उसको स्किल, फाइनेन्सियल स्किल चाहिँ टेस्ट हुन्छ है त। अरूमा टेस्ट नभए पनि हाम्रो वर्किङ क्यापिटल म्यानेजमेन्टको लागि, डे टु डे अपरेसनको लागि चाहिँ वर्किङ क्यापिटल म्यानेजमेन्ट फेस गर्नुपर्ने हुन्छ। र एभ्रिडे उसको चाहिँ के हुन्छ, यो स्किल, फाइनेन्सियल स्किल चाहिँ टेस्ट भएर आउँछ, जसले उसलाई ग्रो गर्न पनि मद्दत गर्छ। यो मात्रै होइन कि ग्रो गर्न पनि मद्दत गर्छ। यति भन्दै आजको क्लास म यहीँ इन्ड गर्छु र भिडियोहरू कस्तो लागिरहेको छ कमेन्ट गरेर जानकारी दिन सक्नुहुन्छ। नेक्स्ट क्लासमा हामी अगाडिको पोर्सन चाहिँ कन्टिन्यू गर्नेछौँ। आजलाई यति गरौँ है त।